क्रिस्चियनहरूको बिचमा एउटा एकदमै ठुलो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि, हामी क्रिस्चियन भइसक्यौँ, अब हामीले कुनै पनि चाडपर्वहरू, पुरानो नियममा भएका चाडपर्वहरू मनाउने कि नमनाउने भनेर धेरैजनाको प्रश्न धेरैजनाले गरिराख्नु भएको हामी पाउँदछौँ र यो विषयमा वाद विवाद भइराखेको कुराहरू पनि हामी पाउँदछौँ। त्यसै गरिकन अब हाम्रो समाजमा, नेपाली समाजमा विभिन्न अन्य धर्मका चाडपर्वहरू पनि, अन्य जातिले मनाउने चाडपर्वहरू पनि हामी पाउँदछौँ, जस्तो कि बुद्धिस्टले मनाउने चाडपर्व, हिन्दूले मनाउने चाडपर्वदेखि लिएर थुप्रै अन्य मुख्य मुख्य चाडपर्वहरूमा हामी सहभागी हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूलाई पनि कतिपल्ट हाम्रो बिचमा यो के भन्छ, यो विषयमा चाहिँ कुराकानी छलफल भइरहेको कुरा पनि हामी पाउँदछौँ र धेरैजनाले बुझ्नु पनि भएको छ र केही व्यक्तिहरूले नबुझ्नु पनि भएको छ। यदि तपाईँलाई पनि यो विषयमा चाडपर्वहरू, विशेष गरिकन पुरानो नियममा भएका चाडपर्वहरू अब हामी नयाँ नियममा आइसकेपछि मान्ने कि नमान्ने भन्ने विषयमा तपाईँ यदि सोध्न चाहनुहुन्छ भने आज चाहिँ यो भिडियो मार्फतबाट यहाँलाई केही तपाईँको प्रश्नको जवाफहरू म दिने एउटा जमर्को मैले गरेको छु। र विशेष गरिकन हिजो मैले एउटा भिडियो बनाएको थिएँ, विशेष गरिकन हाम्रो जोसुवा हिमालयले गर्न लागेको जुन कार्यक्रम रहेको छ, अनि त्यो कार्यक्रमलाई चाहिँ विरोध गर्दै धरान पास्टर अगुवा समाजले चाहिँ बहिष्कार गरेको कुराहरू र त्यो कार्यक्रममा चाहिँ आफ्ना मण्डलीका कुनै पनि जवानहरूलाई अनि बालबालिकाहरूलाई चाहिँ सहभागी नगराउनको लागि उहाँहरूले अनुरोध गर्नुभएको थियो एउटा पत्र मार्फतबाट। र मैले जब त्यो भिडियो राखिसकेपछि थुप्रै व्यक्तिहरू चाहिँ आउनुभयो कमेन्ट गर्नको लागि। अब चाडपर्वको कुराहरू उहाँले निकाल्नु भएको छ है। जोसुवा हिमालयसले चाहिँ पुरानो नियमका चाडपर्वहरूलाई फलो गर्नुहुन्छ भन्ने कुरा धेरैजनाले गर्नुभएको छ। धेरैजनाले चाहिँ हामीले मान्नुपर्छ भनेर भनिराख्नु भएको छ अनि कतिले चाहिँ मान्न हुँदैन भनेर चाहिँ भनिराख्नु भएको छ। के हो त वास्तविकता? यो विषयमा आज तपाईँ हामी केही छलफल गर्नेछौँ र एकदमै छोटो रूपमा हामी हेर्नेछौँ। त्यति लामो भिडियो म बनाउँदिनँ, एकदमै छोटो अनि मिठो रूपमा बनाउन लागेको छु। र विशेष गरिकन सबैभन्दा सुरुमा क्रिस्चियन थिएन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने क्रिस्चियनहरू थिएनन् है। किन थिएनन् भन्दाखेरि, किनभने ख्रिस्ट येशूलाई पछ्याउनेहरूलाई नै क्रिस्चियन भनिन्छ। तर येशू ख्रिस्ट त्यो समयमा हाम्रो लागि बलिदान भइसक्नु भएको थिएन है, संसारमा आइसक्नु भएको थिएन। अनि जब परमेश्वरले अब्राहमद्वारा एउटा जातिको स्थापना गर्नुभयो, एउटा जातिलाई चाहिँ आफ्नो बनाउनको लागि चाहिँ जब अब्राहमको जीवनबाट परमेश्वरले सुरुवात गर्नुभयो हो, त्यो वंशलाई चाहिँ यहुदी वंश भनियो, यहुदी जाति भनियो, इजरायली जाति भनियो है। अनि त्यो राष्ट्र परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। अनि अब्राहमबाट बनिएको जातिबाट चाहिँ परमेश्वरले एउटा ठुलो काम गर्छु भनेर पनि परमेश्वरले भन्नुभयो। अब यो जाति यो चाहिँ एउटा दासत्वको जीवनमा उनीहरू थिए र त्यो दासत्वको जीवनबाट परमेश्वरले दुध र मह बग्ने देशमा ल्याउँछु पनि भनेर प्रतिज्ञा गर्नुभयो है। र त्यो काम गर्नु पनि भयो। अनि त्यो बिचमा के भयो भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई एउटा सत्य कर्ममा लाग्नको लागि अथवा ईश्वरसँग भेट गर्नको लागि, परमेश्वरसँग प्रार्थनामा उनीहरू आउनको लागि र परमेश्वरले दिनुभएको विधि विधानहरूमा उनीहरू चल्नको लागि चाहिँ परमेश्वरले एउटा बाटो राखिदिनु भयो। अनि त्यो बाटो चाहिँ के हो भने विभिन्न समयहरूमा विभिन्न चाडपर्वहरूको बारेमा चाहिँ तिमीहरूले मान्नुपर्छ भनेर चाहिँ कसलाई दिनुभयो भन्दाखेरि चाहिँ यहुदी अथवा इजरायलीहरूलाई, हिब्रूहरूलाई परमेश्वरले दिनुभयो। यो अन्य कुनै पनि व्यक्तिलाई दिनुभएको होइन है।
परमेश्वरले आफ्नो काम चाहिँ हिब्रूको जीवनबाट अथवा इजरायलीको जीवनबाट, यहुदीहरूको जीवनबाट गर्नुभएको कारणले गर्दाखेरि यो चाहिँ कसलाई दिनुभएको भन्दाखेरि यो चाड, यो पर्व मनाउनको लागि चाहिँ विशेष गरिकन यहुदी जातिहरूलाई परमेश्वरले दिनुभएको हो। जुन जातिहरू चाहिँ मिश्र देशमा दासत्वमा उनीहरू परिराखेका थिए, जब परमेश्वरले आफ्नो दूत र महाअग्नि देशमा उहाँहरूलाई ल्याउँदै हुनुहुन्थ्यो अथवा त्यस ठाउँमा पुगिसकेपछि र पुस्ता पुस्तासम्म पनि तिमीहरूले यी विधि विधानहरू चाहिँ मान्नुपर्छ है, मान्नुपर्छ तिमीहरूले भनेर परमेश्वरले दिनुभयो। अब हामीले हेर्छौँ भने लेबीको पुस्तक 23 अध्यायमा त्यहाँनिर हामीले विभिन्न चाडपर्वका कुराहरू गरेको कुराहरू हामी पाउँदछौँ है। अनि परमेश्वरले ठहराउनु भएको है, परमेश्वरले ठहराउनु भएको चाड भनेर त्यहाँ उल्लेख गरिएको छ। र यो चाडहरू चाहिँ विशेष गरिकन ती यहुदी जातिहरूलाई, हिब्रूहरूलाई, इजरायलीहरूलाई मनाउनको लागि अथवा मान्नको लागि, त्यो कुरा पालन गर्नको लागि चाहिँ परमेश्वरले दिनुभएको विधि विधानहरू हुन्। अब कतिवटा विधि विधानहरू चाहिँ अहिले पनि हामी मानिराखेका छौँ र कतिवटा विधि विधानहरू चाहिँ त्यो कुरा पुरा भएको कारणले गर्दाखेरि हामीले त्यो कुरामा सहभागी हुनुपर्छ भनेर चाहिँ नयाँ करारले कहीँ कतै पनि एकदमै अति आवश्यक छ भनेर चाहिँ भनिएको छैन है। अब हामीले हेऱ्यौँ कि लेबीको पुस्तक 23 अध्यायमा भएको जति पनि ती चाडपर्वका कुराहरू चाहिँ, जस्तै कि अहिले सबात दिन हामीले मान्छौँ कि मान्दैनौँ? हामी अवश्य पनि मान्छौँ, देश अनुसारले है, देश अनुसारले। अब आफ्नो देशमा कुन दिनमा चाहिँ छुट्टी हुन्छ होइन, कुन दिनमा चाहिँ छुट्टी हुन्छ त्यो देशमा, त्यही अनुसारले शुक्रबार, शनिबार, आइतबार गरेर चाहिँ आज हामीले सबात दिनहरूलाई चाहिँ पालन गरिराखेका छौँ है। यो एउटा पालन गर्दै गरेको कुरा चाहिँ के हो भने हामीले परमेश्वरसँग बिताउनु पर्ने समय, पालन गर्नुपर्ने समय भएको कारणले गर्दाखेरि हामीले विश्रामको दिनलाई पालन गरिराखेका छौँ। त्यसै गरिकन हामीले अन्य चाडपर्वको बारेमा हेर्छौँ भने चाहिँ यहाँनिर हामीले नयाँ करारमा हामी हेर्दै गर्दाखेरि चाहिँ हामीले खोज्यौँ भने चाहिँ विशेष गरिकन येशू ख्रीष्टले है, येशू ख्रीष्टले चाहिँ उहाँले के मनाउनु भयो भन्दाखेरि चाहिँ हामीले हेर्छौँ भने यहाँनिर लुकाको पुस्तक 22 अध्यायको 19 र 20 पदमा है, उहाँले चाहिँ के भन्नुभयो यहाँनिर लुका 22 को 19 र 20 पदमा म एकचोटि पढेर यहाँहरूले सुनाउन चाहन्छु है। लुका 22 को 19 र 20 पदमा, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नु भयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अब हामीले अघि हेर्दै गरेको करार चाहिँ कुन करार थियो भन्दा लेबीको पुस्तकमा दिएको करार अथवा पुरानो नियम कुन करार भन्दाखेरि चाहिँ पुरानो करार, पुरानो विधि विधानहरू थियो। हेर्नु चाहिँ करार भनेको नै के हो त परमेश्वरसँगको होइन, परमेश्वरसँग रहनलाई एउटा पुरा गर्नुपर्ने, पालन गर्नुपर्ने नियमहरू नै करार हो है। त्यो करारमा जब तपाईँ र म बाँधिन्छौँ भने उनीहरू कुन करारमा बाँधिएको थियो? पुरानो करारमा बाँधिएको थियो। अनि त्यस कारणले गर्दा पुरानो करारमा बाँधिएको हिब्रू, इजरायली र यहुदी भनेर जसलाई अहिले हामीले चिन्दछौँ, उनीहरूले पुरानो करारमा भएका कुराहरूलाई पालन गर्नु पर्थ्यो। याद गर्नुहोस्, पुरानो करारमा भएका जति पनि व्यक्तिहरूले पुरानो करारमा भएका चाडपर्वहरूलाई पालन गर्नु पर्थ्यो। हर चाडहरू चाहिँ त्यहाँनिर उनीहरूले पालन गर्नु पर्थ्यो। र अहिले पनि जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन विश्वास गरेका छैनन्, जो इजरायलीहरूले अहिले पनि उनीहरूले चाडपर्वहरू मनाउने गर्दछन्। निस्तारको चाड विशेष गरिकन उनीहरूले मनाउने गर्दछन्। अन्य थुप्रै चाडहरू पनि जहाँ उनीहरूले चाहिँ मनाउने गर्दछन्। किन भन्दाखेरि, किनभने उनीहरू नयाँ करारमा आएका छैनन्। तर हामीले नयाँ करारलाई हेर्छौँ भने चाहिँ विशेष गरिकन येशू ख्रीष्टले पनि निस्तारको भोजन यहाँनिर खानुभएको छ। हेर्नुहोस् है, निस्तारको चाड उहाँले मान्नु भएको छ, मनाउनु भएको छ येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग। अब यही कुरालाई लिएर हाम्रा विशेष गरिकन जोसुवा हिमालयका हाम्रा आदरणीय अगुवाज्यूहरूले चाहिँ भन्ने गर्नुहुन्छ कि येशू ख्रीष्टले पनि पालन गर्नुभएको चाड हो, परमेश्वरले ठहराउनु भएको चाड हो, यस कारणले गर्दाखेरि हामीले पनि यो चाडलाई मनाउनु पर्छ भनेर उहाँहरूले बताउने गर्नुहुन्छ। तर यहाँ यो वचनलाई हामीले गहिरिएर घोरिएर हामीले बुझ्ने हो भने अघि मैले के भने उहाँहरू इजरायलीहरू चाहिँ पुरानो करारको व्यक्तिहरू भएको कारणले गर्दा, पुरानो करारलाई उहाँहरूले मान्नु पर्नेको कारणले गर्दा उहाँहरूले के के गर्नु पर्यो त्यहाँनिर खतनाको कुरा गर्नुपर्छ, सभा दिनलाई एकदमै मान्नुपर्ने कुराहरू हामी पाउँदछौँ, निस्तारको कुराहरूलाई मान्नुपर्ने कुराहरू हामी पाउँदछौँ, होम बलि होइन, त्यसपछि मेल बलि, अर्घ बलिको कुराहरू त्यहाँनिर गरिराख्नु परेको कुराहरू हामी पाउँदछौँ। तर तपाईँ र म नयाँ करारमा येशू ख्रीष्टले तपाईँ र मेरो लागि दिनुभएको करारभित्र अब तपाईँ र म नयाँ करारभित्र तपाईँ र म पछि आएको कारणले गर्दा अब नयाँ करारले चाहिँ के भनेको छ त है, नयाँ करारले चाहिँ यो विषयमा के भनेको छ त तपाईँ र हामीले बुझ्नु अति नै आवश्यकता छ। अब उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो अघिसम्म हेर्नुहोस् है, अघिसम्म बलिदानको कुराहरू हुँदै गरेको थियो। याद गर्नुहोस्, येशू ख्रीष्टले यो भोज खानुभन्दा केही अघिल्लोसम्म येशूले पनि के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यही पुरानो करारलाई फलो गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, फलो गर्दै हुनुहुन्थ्यो। अब उहाँले अब त्यो पुरानो करारलाई उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। उहाँले रद्द गर्नुभएको होइन, उहाँले येशूले पुरा गर्नुभयो। त्यसपछि उहाँले हामीलाई नयाँ करार दिनुभयो। किन? त्यो पुरा भयो नि त। त्यो पुरा भएको कारणले गर्दाखेरि पुरानो करारले जे कुरा मागेको थियो येशू ख्रीष्टले त्यो कुरा पुरा गर्नुभएको कारणले गर्दाखेरि अब येशूले नयाँ करार उहाँले स्थापना गर्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। अब तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ त? त्यो रोटीको सम्झना गर्नुपर्ने रहेछ। येशू ख्रीष्टले त्यो रातमा दिनुभएको त्यो रोटीलाई चाहिँ नयाँ करारका मण्डलीले सम्झना गर्नुपर्दो रहेछ। अब हामी केही क्षणपछि बुझ्नेछौँ हामीले कसरी चाहिँ त्यो रोटीको सम्झना गर्छौँ भन्ने कुरा। अब हामी 20 पदलाई हेरौँ। र यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यहाँ स्पष्टसँगले भनेको छ, अघिसम्म हामी पुरानो करारमा थियौँ, अघिसम्म तिमीहरू सबैजना नै सारा संसार नै पुरानो करारमा थियो। अब सबै कुराहरू चाहिँ मैले पुरा गर्न लागेको छु, होइन? म त्यो व्यवस्थाले मागेको कुराहरू हर कुराहरू चाहिँ मेरो जीवनबाट मैले पुरा गर्दैछु र तिमीहरूको लागि चाहिँ अब उपरान्त मैले मेरो यो कचौराबाट चाहिँ मैले मेरो रगत तिमीहरूको लागि दिएको छु। अनि मैले बगाएको, होइन, मैले बगाएको यो कचौरा तिमीहरूको निम्ति बगाइएको जुन शरीरमा म मर्न लागेको छु त्यो तिमीहरूको लागि हो भनिसकेपछि यसको अर्थ चाहिँ के हो भने पुरानो करारले जहिले पनि बलिदानको माग गरिराखेको थियो नि, हो अब त्यो बलिदान चाहिँ म हुन लागेको छु। अब तिमीहरूले कुनै पनि प्रकारको बलिदान गरिराख्नुपर्ने आवश्यकता छैन, किनकि मेरो शरीरमा चाहिँ मैले तिमीहरूको पाप हर कुराहरू बोकेर अब म तिमीहरूको लागि बलिदान हुन लागेको छु। उहाँले भन्नुभयो यो होइन कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित। स्थापित भनेको के हो? स्थापित भन्ने बित्तिकै पुरानो के हुन्छ त? विस्थापित हुन्छ, पुरानो हट्छ, अब नयाँ आउँछ। आमेन। पुरानो हट्छ र नयाँ आउँछ। अब के आउनुभयो? येशू ख्रीष्टको बलिदान अगाडि आयो। हेर्नुहोस् है, येशू ख्रीष्टको बलिदान अगाडि आयो। उहाँले के भन्नुभयो? अब तिमीहरूको लागि मैले एउटा नयाँ करार चाहिँ स्थापित गर्दैछु। आमेन। अब तपाईँले पुरानो करारको बलिदानलाई सम्झिने होइन। अब तपाईँले पुरानो करारको जति पनि लेबीमा भएको, लेबी 23मा भएको त्यो चाडपर्वका कुराहरू छन्, अब तपाईँ र मैले त्यो कुराहरूलाई सम्झना गरिराख्नुपर्ने छैन, किनभने सबै कुराहरू चाहिँ येशू ख्रीष्टले पुरा गरिदिनु भयो। आमेन।
पुरा गरिदिनु भयो। अब तपाईँ र मैले गर्ने चाहिँ के हो त है? के चाहिँ उहाँले दिनुभयो हामीलाई चाहिँ? कुन कुन विधि चाहिँ उहाँले दिनुभयो त? कुन चाड चाहिँ उहाँले तपाईँ र मलाई दिनुभयो त? तपाईँ र मैले अहिले थुप्रै चाडहरू हामी पाउँदछौँ है। पुरानो करारका जति पनि चाडहरू हामी देख्दछौँ। अब यता आएर दसैँ तिहार हामीले पाउन सक्दछौँ, थुप्रै चाडपर्वहरू पनि हामी देख्न सक्दछौँ। तपाईँ र मैले त्यो कुरालाई पालन गर्ने कि नगर्ने भन्ने विषयमा एकछिनपछि म त्यो कुरालाई पनि गर्नेछु। भनिसकेपछि तपाईँ र मैले गर्नुपर्ने कुरो चाहिँ के हो भन्दा हामीले पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 पदमा हेर्छौँ भने चाहिँ लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूले सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो, भन्नुभयो, यो तिमीहरूका निम्ति यो मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यो मेरो शरीर हो। अघि हामीले माथि पनि हेऱ्यौँ है, लुकाको 22को 19मा पनि हामीले हेऱ्यौँ, यो मेरो सम्झनाको लागि तिमीहरूले यो शरीर खाने गर्नु अथवा यो रोटीलाई तिमीहरूले मेरो शरीरको रूपमा तिमीहरूले लिने गर्नु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। हेर्नुहोस् है, अब हामी हेर्नेछौँ। र धन्यवाद दिनुभएपछि उहाँले यो बाँच्नु भएर भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। तपाईँ र मैले जहिले पनि के को घोषणा गर्छौँ भन्दा हाम्रो लागि, तिम्रो लागि, सारा संसारको लागि, सारा संसारको पापीहरूको लागि प्रभु येशू ख्रीष्टले धर्मी तुल्याउनको लागि हाम्रो लागि प्रभु येशू ख्रीष्ट हामी मर्नुपर्ने क्रुसमा, हामी मर्नुपर्ने दण्डमा उहाँ मर्नुभयो भनेर तपाईँ र मैले त्यो कुराको घोषणा गर्नको लागि है, त्यो कुराको सम्झना गर्नको लागि तपाईँ र मलाई परमेश्वरले त्यो विधि दिनुभयो। र त्यस कारणले गर्दाखेरि हामी मण्डलीमा जब तपाईँ र म भेला हुन्छौँ, मण्डलीले तोकेको एउटा समय अनुसारले है, कसैले अब कुनै मण्डलीको नियम छुट्टै प्रकारको हुन्छ, हप्तै पछि प्रभु भोज लिने जुन एउटा उहाँले त्यहाँ बनाउनु भएको छ, त्यसलाई पनि हामीले नराम्रो भन्न मिलेन। कसैले महिनाको एकपल्ट होइन उहाँले त्यसरी खाइराख्नु भएको छ। जे होस्, मण्डली जब भेला हुन्छौँ, जब तपाईँ र म भेला हुन्छौँ भने हामीले येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभयो भनेर त्यो कुराको सम्झना गर्नुपर्ने है। येशू ख्रीष्ट मर्नु मात्रै भएन, तर उहाँ चाहिँ बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको सम्झना गर्नको लागि, गवाही बन्नको लागि तपाईँ र मैले चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले प्रभु भोज लिने गर्दछौँ। मात्र एउटै विधि उहाँले दिनुभयो, त्यो चाहिँ हो प्रभु भोजको विधि। हेर्नुहोस् है, प्रभु भोजको विधि। अब बाँकी जति पनि हामी पुरानो नियमका कुराहरू, त्यो सबै कुराहरू अब उहाँले पुरा गरिदिनु भएको छ होइन। हामीले यहाँनिर एउटा खण्ड पढ्छौँ भने पहिलो कोरिन्थी 5:7 भन्छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल। नयाँ ढिक्का, तपाईँ नयाँ बन्न चाहनुहुन्छ भने, तपाईँ ख्रीष्टमा नयाँ हुन चाहनुहुन्छ भने पुरानो ढिक्कालाई निकाल्नु पर्यो। अर्थात् पुरानो रीतिथिति, पुरानो जति पनि चाडबाड मान्ने, औँसी पूर्णिमा मान्ने होइन, सभा दिन मान्ने, यो त्यो दुनियाँ जति पनि चाडपर्वहरू मान्ने जति पनि कुराहरू छन् होइन, दसैँ तिहार मान्नेदेखि लिएर सबै कुराहरू छन्, त्यो सबैलाई निकाल्नु पर्यो। र तपाईँ र मैले चाहिँ नयाँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ, तिमीहरू वास्तवमा अखमिरी नै हौ, नयाँ ढिक्कालाई होइन, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई, पुरानो ती कुराहरूलाई चाहिँ निकालेर तपाईँ र म चाहिँ नयाँ ढिक्का बन्नुपर्छ। नयाँ ढिक्का बन्नको लागि चाहिँ पुरानो सबै कुराहरू चाहिँ तपाईँ र मबाट हट्नुपर्छ। तपाईँ र म नयाँ करारमा भएको कारणले गर्दा अब येशू ख्रीष्टले तपाईँ र मेरो लागि त्यो बलिदान दिइसक्नु भएको छ भन्ने कुरालाई तपाईँ र मैले विश्वास गर्नु पर्यो है। जब तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ तपाईँ र म अब के हुन्छौँ त? नयाँ सृष्टि हुन्छौँ। यस कारणले गर्दा दोस्रो कोरिन्थी 5:17 के भनेको छ? ख्रीष्टमा उनीहरू चाहिँ नयाँ भएका छन्। ख्रीष्टमा नयाँ तपाईँ हुन चाहनुहुन्छ भने तपाईँ ख्रीष्टमा हुनु पर्यो, ख्रीष्टले दिनुभएको विधिमा हुनु पर्यो र ख्रीष्टलाई पछ्याएको व्यक्ति, विश्वास गरेको व्यक्ति तपाईँ हुनु पर्यो है। यहाँनिर यो भनेको छैन कि तिमीले यो चाड मान्यौ भने चाहिँ तिमी नयाँ हुन्छौ।
तिमीले अखमिरी चाड मान्यौ भने तिमी नयाँ हुन्छौ, त्यो भनेको छैन। निस्तार चाड तिमीले मान्यौ भने चाहिँ तिमी नयाँ हुन्छौ, त्यो पनि भनेको छैन, हैन। छाप्रोबासको चाड तिमीले मान्यौ भने तिमी नयाँ हुन्छौ, त्यो पनि भनेको छैन। तर ख्रिस्ट येशूलाई हाम्रो जीवनमा हामीले राख्छौँ भने, हैन, पुरानो कुराहरूलाई निकालेर ख्रिस्ट येशूलाई हामीले राख्छौँ भने हामी नयाँ ढिक्क बन्न थाल्छौँ। आमेन। अनि यो चाहिँ पहिलो कोरिन्थी 5:7 लेखिएको छ, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ, हाम्रो निस्तारको थुमा, निस्तारको थुमा, फेरि पनि भन्छु, निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। अब रह्यो बाँकी चाडपर्वको कुरा। हामीले इस्टर सन्डे हामी मनाइराखेको हुन्छौँ। इस्टर सन्डे यसको अर्थ येशू ख्रिस्ट बौरी उठ्नु भएको छ है भनेर घोषणा गर्ने इस्टर सन्डे, हैन। क्रिसमस, यो पनि सारा दुनियाँले सबैभन्दा बढी मान्ने पर्वको रूपमा आउँदछ क्रिसमस। यो पनि एउटा पर्व नै हो, चाड नै हो यो पनि। तर यसलाई तपाईँ र मैले मान्ने कि नमान्ने भन्ने प्रश्नमा चाहिँ तपाईँलाई येशू ख्रिस्ट जन्मनु भएको थियो अथवा जन्मनु भएको छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले यो मेरी क्रिसमस भनेर, हैन, येशू ख्रिस्टको जन्मदिन भनेर तपाईँ र मैले मनाउन सक्छौँ। किनभने उहाँ जन्मनु भएको थियो नि त। जस्तै कि अब म कुनै एक दिन जन्मेँ, अब त्यही दिनलाई लिएर म चाहिँ हरेक समय चाहिँ के भइराखेको हुन्छ, मेरो बर्थडे भइराखेको, गरिराखेको हुन्छ, मनाइराखेको हुन्छ नि। येशू ख्रिस्ट पनि जन्मनु भएको थियो। बाइबलमा ठ्याक्कै यही दिनमा जन्मनु भएको हो भन्ने कुरा त स्पष्ट छैन, तर यो कुरा हामी विश्वास गर्छौँ कि येशू ख्रिस्ट जन्मनु भएको थियो। यस कारणले गर्दाखेरि तोकिएको दिनको लागि सबैजनाले क्रिसमस यसरी मनाइराखेको कुरा हामी पाउँदछौँ है। र बाँकी जति पनि ती कुराहरू, पुरानो नियम भनेको चाहिँ के हो त? एउटा छाया हो है। बाइबलले स्पष्ट भनेको छ, त्यो चाहिँ एउटा छाया हो। के को छाया भन्दा ख्रिस्टको छाया। जति पनि ख्रिस्टले गर्नुपर्ने कार्यहरू चाहिँ पुरानो नियममा दिएको थियो। यस कारणले गर्दाखेरि पुरानो नियममा भएका व्यक्तिहरूले चाहिँ पालन गर्नु पर्थ्यो। बुझ्नुहुँदैछ? पुरानो करारका, पुरानो नियममा भएका मानिसहरूले त्यो विधि विधानहरू चाहिँ किन पालन गर्नु पर्थ्यो भन्दा, किनभने ख्रिस्ट येशू सिद्ध परमेश्वर चाहिँ आइसक्नु भएको थिएन, सिद्ध येशू ख्रिस्ट बलिदान भइसक्नु भएको थिएन। यस कारणले गर्दा उनीहरूको लागि त्यो नीति नियममा उनीहरू रहनको लागि, परमेश्वरसँग सम्बन्धमा एकदमै सठिक एउटा जीवन जिउनको लागि चाहिँ उनीहरूले त्यो कुरालाई पालन गर्नु पर्थ्यो, किनभने येशू ख्रिस्टको बलिदान भइसक्नु भएको थिएन। त्यो चाहिँ छायामा उनीहरू थिए। पुरानो नियममा जति पनि व्यक्तिहरू हामी देख्छौँ, ती मानिसहरू चाहिँ छायामा हिँड्ने व्यक्तिहरू थियो। यस कारणले गर्दाखेरि पालन गर्नु पर्थ्यो। अब तपाईँ र म चाहिँ छायामा होइन, वास्तविकतामा जिउने व्यक्तिहरू भएका छौँ। हाम्रो लागि येशू ख्रिस्टले बलिदान गरिसक्नु भएको छ भने अब तपाईँ र मैले त्यो पुरानो रीतिथिति चाडपर्वलाई मनाइराख्नु पर्ने, खोजिराख्नु पर्ने कुरा छैन। ठिक छ, तपाईँ मान्न चाहनुहुन्छ भने तपाईँले एउटा गवाही हुनको लागि मान्न सक्नुहुन्छ। जस्तो कि अहिलेको समयमा हामीले देख्छौँ कि दसैँ, तिहार, जति पनि अन्य चाडपर्वहरू हाम्रो मानिसहरूले, हाम्रो वरिपरि भएका व्यक्तिहरूले मनाइराख्नु भएको देख्छौँ। तपाईँ र मैले त्यो मनाउँदै गर्दाखेरि हामीले मान्न सक्छौँ, तर त्यो मान्दै गर्दाखेरि हामीले येशू ख्रिस्टको चाहिँ त्यहाँनिर प्रेमको घोषणा तपाईँ र मैले गर्न सक्छौँ कि सक्दैनौँ? जस्तो कि हाम्रो नेपाली समाजमा के छ भन्दा दसैँमा विशेष गरिकन विभिन्न बलिदानको कुराहरू गरेर चाहिँ उहाँहरूले दसैँ मनाउने गर्नुहुन्छ। बलिदान त्यहाँनिर चाहिँ लाखौँ करोडौँ चाहिँ जीव जनावरहरूको चाहिँ बलिदान गर्ने गर्नुहुन्छ। अब तपाईँ र मैले चाहिँ कसरी मनाउन सक्छौँ त त्यो? कसरी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सहभागी हुन सक्छौँ त भन्दा हामीले चाहिँ यसरी भन्नु पर्यो कि तपाईँहरूसँग, तपाईँको चाडपर्वमा हामी सहभागी हुन्छौँ, तर तपाईँले यो बलिदान चाहिँ गरिराख्नु पर्ने आवश्यकता छैन। किन छैन भन्दा यो बलिदान चाहिँ प्रभु येशू ख्रिस्टले गरिसक्नु भएको छ। हामी रमाइलो गर्न सक्छौँ, हामी खान सक्छौँ, हामी मिठा मिठा परिकारहरू हामी खान सक्छौँ, हामीले रमाइलो गर्न सक्छौँ, हामी आफन्तजनसँग भेटघाट गर्न सक्छौँ। तर हामीले चाहिँ यो बलिदान गर्नु आवश्यकता पर्दैन। किन भन्दाखेरि येशूले बलिदान भइसक्नु भएको छ, येशूले बलिदान गरिसक्नु भएको छ भन्ने कुरा तपाईँ र मैले त्यो समयमा भन्न सक्छौँ कि सक्दैनौँ? यदि तपाईँले त्यो भन्न सक्नुहुन्छ, त्यो कुराको घोषणा गर्न सक्नुहुन्छ भने प्रभुले तपाईँलाई है, तपाईँले दसैँ मनाउँदै गर्दाखेरि, आफन्तजनको घरमा तपाईँ जाँदै गर्दाखेरि प्रभु, के भन्छ, रिसाउनुहुन्न है।
प्रभु रिसाउनुहुन्न, तर तपाईँसँग प्रभु प्रसन्न हुनुहुन्छ यदि तपाईँले येशूको बलिदानको बारेमा त्यहाँ कुरा गर्न सक्नुहुन्छ भने। अब अन्त्यमा जति पनि चाडपर्वका कुराहरू छन्, हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ हरेक दिन चाहिँ परमेश्वरले बराबरी बनाउनु भएको छ। कुनै दिनलाई चाहिँ उच्च, कुनै दिनलाई चाहिँ निच्च उहाँले बनाउनु भएको छैन, तर सबैलाई उहाँले बराबरी बनाउनु भएको छ। सबै दिनलाई, हरेक दिनलाई चाहिँ उहाँले बराबरी बनाउनु भएको छ। तर यहाँ हाम्रो सोचमा, हाम्रो विचारमा चाहिँ कुनै दिनलाई हामीले कमसल सोच्छौँ, कुनै दिनलाई चाहिँ हामीले अलिकति उच्च प्राथमिकतामा राख्छौँ। तपाईँ र मेरो बुझाइमा फरक पर्ने मात्र हो, तर परमेश्वरले हरेक दिनलाई आज चाहिँ आशिष दिनुभएको छ। आमेन। आशिष दिनुभएको छ। हामीले हेर्छौँ भने भजन सङ्ग्रह 118:24 मा जस्तो लाग्छ, आजको दिन परमप्रभुले बनाउनु भएको हो, हामी यसमा खुसी हौँ र रमाउँ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। म एकचोटि पढ्न चाहन्छु, त्यसपछि म अन्त्य गर्न चाहन्छु। भजन सङ्ग्रह 118:24 जस्तो लाग्छ मलाई। 118:24। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। हेर्नुहोस् है, आजको दिन, भोलिको दिन होइन, हिजोको दिन होइन, आजको दिन तपाईँ जुन जीवनमा जिउँदै हुनुहुन्छ त्यो दिनमा, त्यो जीवनमा परमेश्वरले दिनुभएको छ, त्यसमा तपाईँ र म खुसी हुनुपर्छ, रमाउनुपर्छ। प्रभुले सबैजनालाई आशिष देऊन्। र अबदेखि हामी यो कुरा बुझ्नु जरुरी छ कि कुनै चाडपर्वमा होइन, उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा छ र सबैले नै येशू ख्रीष्टलाई असल तरिकाले आफ्नो प्रभु र मुक्तिदाता भनिकन अगाडि बढ्न सकौँ। सबैजनालाई जय मसीह।